घरमा जाउँ, आमाहरूले बुवाहरूले तिमीहरू केही टेन्सन नलिऊ, तिमीहरूले यतिसम्म काम गरिसकेका छौ, योबाट पनि तिमीहरू भएन भने फर्केर आऊ।
समाजमा हिजो आज एउटा विषय निकै विवादास्पद बन्दै गइरहेको छ। सामाजिक सञ्जालदेखिबाट समाजका हरेक व्यक्तिहरूले आज चियो चर्चो गर्दै बहस र छलफल गर्ने क्रममा रहेको विषय रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। जुन रङ्गशालाको विषयमा यहाँनिर धेरै विवादहरू उत्पन्न भइरहेको छ। हामीहरूले देखिरहेका छौँ मान्छेहरू कित्ताकाट भइरहेका छन्, कोही त्यसको समर्थनमा उभिएका छन्, कोही विपक्षमा उभिएका छन्। त हामीहरूले कुनै पनि कुराको सत्य र गलत छुट्याउनु अगाडि हरेक कुराको विश्लेषण गर्नुपर्दछ। सतही कुराबाट भन्दा पनि त्यसको भित्री चुरो कुरो, भित्री रहस्य के हो त्यो जान्नु आवश्यक हुन्छ। आज हामीहरूलाई कोही व्यक्ति मन पर्यो, कोही व्यक्ति ठिक लाग्यो, कोही व्यक्तिको आचरण राम्रो लाग्यो भन्दैमा त्यो व्यक्तिले सदैव राम्रै काम गर्छ भन्ने छैन। यहाँनिर हामीहरूले समाजमा यस्ता थुप्रै उदाहरणहरू, थुप्रै घटनाक्रमहरू देखिरहेका छौँ, जुन हिजोका दिनमा, आजका दिनमा र भोलिका दिनमा पनि यस्ता घटनाहरू घट्नेछन्। यहाँ व्यक्तिहरूले आफ्नो एकदमै राम्रो चरित्र देखाउँदा देखाउँदै कुन समयमा कसरी धोका दिन्छन् भन्ने कुरोको हामीहरूलाई ज्ञान हुँदैन, तर हामीहरूले चाहेर नचाहेर हामीहरूले धोका पाइरहेका हुन्छौँ। विगतका इतिहासले नै यस्ता घटनाक्रमहरू हामीहरूलाई पुष्टि गरिसकेको अवस्था छ। त मैले धेरै भूमिका बाँध्न चाहिनँ। त यहाँनिर रङ्गशाला आवश्यक कि कृषि विश्वविद्यालय भनेर एउटा ठुलो बहस भइरहेको छ र यस सन्दर्भमा मैले नचाहँदा नचाहँदै पनि मलाई धेरै व्यक्तिहरूले म्यासेज गरेर यस विषयमा बोल्नका निमित्त आग्रह गरे पश्चात म यस लाइभमा उपस्थित भएको छु। त तपाईहरूलाई यदि यो विषयमा जान्न मन छ, यदि तपाईहरू सकारात्मक ढङ्गले बुझ्न चाहनुहुन्छ र यदि तपाईहरू साँच्चै नै सत्य के हो जान्न चाहनुहुन्छ भने तपाईहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ। यहाँनिर कुनै व्यक्तिको समर्थनमा उभिनुभन्दा पनि सत्य के हो र गलत के हो त्यो जान्न आवश्यक छ। हामीहरू कुनै चुनावी मैदानमा छैनौँ कि यो व्यक्तिको सपोर्टमा गरेर यो व्यक्तिलाई हामीहरूले भोट हाल्नुपर्छ भन्ने यो अवस्थामा होइन। यो भनेको खासमा सत्य के हो भन्ने कुरो जान्न आवश्यक भए पश्चात मात्रै, सत्य जानेर मात्रै हामीहरूले यो कुरामा समर्थन र विरोध गर्नु आवश्यक हुन्छ। त हामीहरूले देखिरहेका छौँ यो कम्तीमा पनि एक वर्ष अगाडि नै यसको विरोधमा आवाजहरू उठ्न थालिसकेको थियो।
कृषि विश्वविद्यालयको जग्गामा क्रिकेट रङ्गशाला नबनाऊ भनेर अनुरोध गरिएका समाचार उनी धुर्मुसले सुरु नगर्दैका उनी हो। 76 साल जेठको हो। 76 साल माघ 23 गते बिहिबार विश्वविद्यालयको जग्गा राजनैतिक दबावमा क्रिकेट मैदानलाई समाचार हो। यो कसको छ? नागरिकको छ। हेर्नुहोस्, सानो मिडिया होइन। अनि क्रिकेट कि कृषि विश्वविद्यालय भन्ने अर्को छ। साउन 18 गते 2076 सालमा कान्तिपुर.कमकै छ समाचार है। कायाकैरन.कमले त्रिवी कृषि विश्वविद्यालय झगडा के हो भनेर चाहिँ त्यो धुर्मुसले रङ्गशाला बनाउँदै गरेको जमिन पहिल्यै त्रिभुवन विश्वविद्यालय, काठमाडौँको त्रिभुवन विश्वविद्यालय र कृषि विश्वविद्यालयको मुद्दामा सर्वोच्च अदालतमा छ। त्यस्तो मुद्दामा भइरहेको जमिनमा तपाईँहरूका पसिना खन्याउँदैछन् धुर्मुसले, त्यो पनि थाहा पाइसकेको। यी सबै समाचार धुर्मुसले हेरिसकेको पहिल्यै। किन हो जिद्दी गरेको ती कुरा सोधिदिनुहोस्। अनि रङ्गशालाको लहरोमा विश्वविद्यालयको पहरो भनेर चाहिँ रङ्गशालालाई जग्गा दिएपछि चाहिँ त्यहाँको बेली विस्तार निस्क्यो भनेर चाहिँ अब दिएको पनि छैन है। यो भनेको कान्तिपुर.कमकै समाचार छ। यो पनि पहिल्यै हो, 76 जेठ 21 गतेको पत्रिका हो। कृषि क्रिकेट र ब्यारेक भनेर चाहिँ विश्वविद्यालयका जमिनहरू चाहिँ ब्यारेक र क्रिकेट रङ्गशाला आदि इत्यादिका नाममा सिद्ध्याइँदैछ भनेर 2076 साल जेठ 25 गते लेखेको, यो पनि एकान्तिपुरकै रहेछ। यस्ता ठुला ठुला मिडियाले दिइसकेपछि धुर्मुसले एकपटक के हो त्यो जमिन भनेर खोजी गर्नु पर्थ्यो, पर्दैन थियो। तर खोजी गरे, थाहा पाए, थाहा पाएर पनि पेले धुर्मुसले। किन भन्नुहुन्छ भने त्यहाँ इन्डिया जस्तो शक्तिशाली देशको बल लागेको छ नेपालबाट कृषि विश्वविद्यालय नष्ट गरेर त्यहाँबाट अरबौँ अरबको व्यापार नष्ट गरिदिनका लागि रेणुदाल प्रयोग गरेर, रेणुदाल त इन्डियाकी बुहारी हो, तपाईँहरूले देखिसक्नु भएको छ। इन्डियन पत्रकार आएर नगरपालिकामा आएर चाहिँ तपाईँ त हाम्रो मान्छे भनेर भिडियो खिच्दा त देखिसक्नु भएको छ नि। क्रिकेट कि कृषि विश्वविद्यालय भनेर चाहिँ 2076 साल साउनको 18 गते यो कसको छ? इकान्तिपुरमै छापिएको छ। यति धेरै पहल गरिएको छ त्यो जमिन नचलाऊ भनेर। यो मलाई पनि सुरुमा थाहा थिएन। मलाई गत वर्ष केही गर्दा धुर्मुसले नमानेपछि मात्रै मलाई समाचारहरू मानिसले त्यहाँबाट पठाइदिएको हो, चितवनबाटै आएका समाचार हुन्। ती समाचार एउटा प्रमाण स्वरूप छन् कि पहिल्यै धुर्मुसलाई सचेतना गराइएको थियो भनेर है। अनि धुर्मुसले मानेका छैनन्। त्यो विश्वविद्यालयभित्रका चाहिँ पशु डाइरेक्टरहरूले नै नगरिदेऊ के के भनेर पनि भनेको रहेछ। पछि उहाँहरू पनि आएर इन्टरभ्यूमा बोल्नुभएछ म बोलेपछि, अनि पनि मानेको छैन धुर्मुसले। अनि त्यति गरेपछि के भयो भन्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना धुर्मुसले निकालेको बेलामा मैले मेरो हातले इमेल गरेको सूचना छ, के के भनेर गरेको छु त्यहाँ मैले दाबी विरोध हालेको छु। त्यो जमिन तोकिएको छैन, भरतपुरमा वडा नम्बर यतिमा रङ्गशाला बनाउने भनेर मात्रै वातावरण प्रभाव मूल्याङ्कनको सूचना हालेको छ धुर्मुसले। यति छट्याइ गरेको छ हेर्नुहोस्, किन भन्दाखेरि विश्वविद्यालयको जग्गा भन्यो भने मान्छेले दिँदैनन् भनेर। अनि मैले हल्ला सुनेको थिएँ, यदि त्यो कृषि विश्वविद्यालयको जग्गा हो भने त्यहाँ पाइँदैन है भनेर मैले दाबी विरोध हालेको। तपाईँलाई अर्को सोमा म चाहिँ धुर्मुसले मलाई गरेको फोन रेकर्डिङ र अब हद गरेँ के, धुर्मुसले मलाई गरेको फोन रेकर्डिङ र त्यो मैले हालेको दाबी विरोधको उजुरी तपाईँहरूलाई देखाइदिनेवाला छु।
तर त्यो आवाज दबाउनका निमित्त कामहरू भएको थियो र त्यो आवाजहरू अहिले यो अर्को वर्षमा आउँदाखेरि, पोहोर सालको आवाज यो वर्षमा आइपुग्दाखेरि यति धेरै तरङ्गित रूपमा सामाजिक सञ्जालदेखिबाट व्यक्तिहरूको मनस्थितिसम्ममा, मानसपटलसम्ममा चाहिँ यति धेरै तरङ्गित बनाइरहेको छ यो आवाजले। यसलाई कमजोर सोच्नु हामीहरूको अध्ययनको कमी हो भनेर भन्दा फरक पर्दैन। किन भन्दाखेरि हामीहरूले देखिरहेका छौँ, यहाँनिर कुनै व्यक्तिको कुरा भन्दा पनि यहाँनिर व्यक्तिले प्रस्तुत गरेका आधारहरू, तर्कहरू, प्रमाणहरू, यदि यी कुराहरूलाई हामीहरूले मध्यनजर गर्ने हो भने को सही र को गलत हर कोहीले छुट्याउन सक्दछ र हामीहरूले साथ समर्थन र सहयोग गर्ने, विरोध गर्ने भन्दा पनि हामीहरूले सत्यता के हो त्यो जान्न आवश्यक हुन्छ। त यहाँ हामीहरूले देखिरहेका छौँ, सबैभन्दा पहिले त्यो कृषि विश्वविद्यालयको जमिन भनिएको छ त्रिभुवन विश्वविद्यालय अन्तर्गतको, त्यहाँनिर पशुपालन लगायत कृषि सम्बन्धी अनुसन्धान तथा त्यहाँनिर प्रयोगशालाका निमित्त प्रयोग हुने त्यो जमिन, त्यहाँनिर विभिन्न घाँसहरू लगाएर विभिन्न प्रयोगहरू गर्ने काम विगतका दिनदेखि भएको थियो। हामीहरूलाई थाहा नै छ नेपाल कृषि प्रधान देश हो, तर कृषि प्रधान देश भए पनि नेपाल आज परनिर्भर हुनु परेको छ, विभिन्न देशहरूसँग परनिर्भर हुनु परेको छ। हामीहरूले देखिरहेका छौँ, हाम्रो बजारमा हामीहरूले हेर्ने हो भने हाम्रा नेपालका जमिनबाट उब्जिएका कति तरकारीहरू हामीहरूले उपभोग गर्दछौँ र कति चाहिँ बाहिरबाट आउँदछन्, इन्डियाबाट आउँदछन्, चीनबाट आउँदछन्, फलफुल लगायत विभिन्न कुराहरू। त केही समय अगाडिको घटना तपाईँलाई थाहा नै छ, इन्डियाले जब नाकाबन्दी लगायो तब नेपालीहरू कसरी छटपटिएका थिए, प्याजको भाउ दिनानुदिन कसरी बढिरहेको थियो, यी सबै घटनाक्रमहरू हामीहरूलाई थाहा छ। त सरकारी स्तरबाट नेपालीहरूलाई आत्मनिर्भर बनाउनका निमित्त एउटा भूमिका निर्वाह गर्नुपर्ने सरकारले नेपालीहरूलाई आत्मनिर्भर होइन परनिर्भर गराउन बाध्य बनाइरहेको छ। यो अवस्था हामीहरूलाई थाहा नै छ। अहिले नेपालका 80 लाखभन्दा बढी युवाहरूलाई खाडी लगायतका विभिन्न स्थानहरूमा, विभिन्न देशहरूमा पठाउन सरकारले यस्तो भूमिका निर्वाह गरिरहेको छ र त्यही सरकारले विभिन्न प्रपञ्चहरू रचिरहेको छ। त्यसका पछाडि को कसको हात छ भन्ने कुरो हामीहरूले बुझिरहेका छौँ। तपाईँहरूले पनि बुझिरहनु भएको छ कि इन्डियाले जुन जस्तो अवस्था सिर्जना गराउन खोज्दछ त्यही अनुसारले नेपालका राजनीतिका व्यक्तिहरूले त्यही अनुसारको भूमिका निर्वाह गर्ने गरेका छन्। विगतका इतिहासदेखि आजको दिनसम्म हामीहरूले हेर्ने हो भने नेपालमा जति पनि राजनीतिक पार्टीका व्यक्तिहरू छन् उनीहरूले इन्डियाकै इसारामा नाचिरहेका हुन्छन्। यो तितो यथार्थतालाई हामीहरूले बुझ्न आवश्यक छ, हामीहरूले मनन गर्न आवश्यक छ। यहाँनिर हामीहरू विभिन्न पार्टी र विभिन्न राजनीतिक पार्टीका व्यक्तिहरूको समर्थनमा उभिन्छौँ। हामीहरू यो पार्टी, त यो पार्टी, यो म यो पार्टी, त फलानु पार्टी, यो तिलानो पार्टी भनेर हामीहरू एक आपसमै विभाजित भइरहेका हुन्छौँ र यी जति पनि हामीहरूले आदर्शका पात्र ठानिएका राजनीतिक पार्टीका व्यक्तिहरूको चरित्र हेर्ने हो भने इन्डियाका व्यक्तिहरूले इन्डियाले जस्तो नचाउन खोज्यो त्यही अनुसारले उनीहरूले नाच्ने काम गरिरहेका छन्। यो तितो सत्यलाई त हामीहरूले मनन गर्नु पर्यो नि, यो तितो सत्यलाई त हामीहरूले विश्लेषण गर्नु पर्यो नि। तर आज के भइरहेको छ भन्दाखेरि कुनै कालखण्डमा हामीहरूले जो व्यक्तिहरूलाई नरुचाएका व्यक्तिहरूले पनि कुनै कालखण्डमा केही राम्रो काम गरिदियो भने हामीहरू खुसी हुन्छौँ, मक्ख हुन्छौँ र त्यसकै पछाडि दौडन्छौँ।
यो पनि तितो यथार्थता हो। त नेपालको विभिन्न अवस्थामा, विभिन्न स्थानहरूमा, विभिन्न हरेक स्थानहरूमा आज राजनीतिले यति हाबी भइरहेको छ, यो हामीहरूले देखिरहेका छौँ। हरेक स्थानमा, यो कुनै रङ्गशाला बनाउने स्थानदेखिबाट मात्र नभएर हरेक कुरामा यहाँ राजनीतिले हस्तक्षेप गरिरहेको छ। यो खेल मैदानमा मात्रै होइन, अन्य धेरैमा हामीहरूले धार्मिक मठ मन्दिरदेखिबाट हरेक कुरामा आज राजनीतिक गर्ने व्यक्तिहरूले, राजनीतिक दलका नेताहरूले हस्तक्षेप गरिरहेका छन्। यो हामीहरूले देखिरहेका छौँ। त यस्तो अवस्था देखिरहँदा पनि हामीहरू तिनै राजनीतिक पार्टीका व्यक्तिहरूले कुनै विकास गर्देला, कुनै राम्रो काम गर्देला भनेर आशा गरिरहेका छौँ। तर यो आशा कदापि पनि चाहिँ आशाले काम गर्दैन। यो आशले गरेर केही हुनेवाला छैन। कैयौँ वर्षदेखि नेपालीहरूले एउटा आश गरिरहेका थिए, एउटा समृद्ध नेपाल हुन्छ भनेर हामीहरू कैयौँ नेपालीहरूले आश गरिरहेका थियौँ। यहाँनिर स्विजरल्यान्ड बन्छ भनेर स्विजरल्यान्ड बनाउने व्यक्तिहरूलाई हामीहरूले ठुलो जय जयकार पनि गरेका हौँ। यहाँनिर विभिन्न आशा प्रलोभन देखाउने व्यक्तिहरूलाई हामीहरूले विभिन्न समय कालखण्डमा जय जयकार गर्दै अगाडि बढिरहेका हौँ, तिनीहरूको पिछलग्गु भएर हिँडेका हौँ। तर पनि ती व्यक्तिहरूले कुनै उपलब्धिमूलक काम नगरे पश्चात हामीहरूलाई शून्यता बाहेक, हामीहरूलाई एउटा निराशा बाहेक केही पनि हासिल भएको थिएन। यी विभिन्न भूमिकाहरू मैले किन बाँधिरहेको छु भन्दाखेरि आज हरेक अवस्थामा हामीहरूलाई राजनीतिक दलका नेताहरूले यस्तो भुमरीमा फसाइरहेको छ। नेपाली नेपाली बीच, हामीहरू बीच यति धेरै मतभिन्नता ल्याउने काम राजनीतिक दलका नेताहरूले गरिरहेका छन्, राजनीतिक पार्टीहरूले गरिरहेका छन् र हामीहरू यिनीहरूकै इसारामा नाचिरहेका छौँ। त यसलाई एक ढङ्गले भन्दाखेरि इन्डियाको इसारामा नेपालका राजनीतिक पार्टी र नेपालका राजनीतिक पार्टीका नेताहरू नाचिरहेका छन् र तिनै राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरूको इसारामा हामीहरू नाचिरहेका छौँ। त एउटा माध्यम हामीहरू सिधा इन्डियाको इसारामा ननाचे पनि तर इन्डियाले चाहेकै अनुसारले हामीहरूले नाचिरहेका भयौँ, होइन? यो तितो यथार्थतालाई त यसरी बुझ्न सकिन्छ नि, यसरी व्याख्या विश्लेषण गर्न सकिन्छ नि। त्यही अनुसारले आज हामीहरूले देखिरहेका छौँ जुन रङ्गशालाका विरोधमा यति धेरै चाहिँ आवाजहरू उठिरहेका छन्। आज सामाजिक सञ्जालमा एक वर्ष अगाडि जति व्यक्तिहरूले त्यो रङ्गशाला बन्नुपर्छ भनेर आवाज उठाएका थिए, त्यति नै व्यक्तिहरू आज त्यसको विरुद्धमा, त्यसको विरोधमा आवाज उठाइरहेका छन्।
एउटा महिला नारीलाई अबला नठान्नु होला। अब सामाजिक अभियन्ताहरू लगभग 70% उहाँको पक्षमा आइसक्नुभयो। तपाईँको कतै कतै कहीँ पनि नाम रहेनछ भने यो प्रोजेक्टको तपाईँ ठेकेदार भएर काम गर्नुभएको हो। तपाईँलाई त ठेकेदार भन्ने आरोप लगाउनु भएको छ। यदि सारा आरोप हो भने उहाँ जेल जान तयार हुनुहुन्छ। तपाईँ किन मिडियामा आउनु भएको छैन? तपाईँ सच्चो हो भने तपाईँ किन रुनुभएको? तपाईँलाई यसरी मुद्दा हाल्यो, यो गर्यो, ऊ गर्यो भन्दा तपाईँ किन रुनुभएको? कृपया एउटा नारी, एउटा अबला नारी नठान्नु होला। उहाँसँग हामी छौँ, उहाँसँग भन्दा पनि तपाईँसँग पनि हामी छौँ। यदि तपाईँ सत्य हो भने। यहाँ तपाईँ सरासर गलत देखिँदै हुनुहुन्छ, किनकि उहाँसँग प्रतिवाद गर्न सक्ने तपाईँको क्षमता देखेको छैन। हामी तारा बरालको पक्षमा छैनौँ, हामी नेपालको पक्षमा छौँ र रङ्गशालाको विपक्षमा छैनौँ। रङ्गशाला बनाउनलाई ऐतिहासिक ठाउँ, जुन ठाउँले कृषि प्रधान देशलाई कृषि अनुसन्धान केन्द्र भएको ठाउँलाई तपाईँले किन रोज्नुभयो? त्यहाँको 50-100 बिघा जमिन अधिग्रहण गरेर अब कृषि अनुसन्धान केन्द्रलाई सदाको लागि बन्द गराएर अनि अब हामीले अध्ययन गर्न अब इन्डिया वा चाइना वा तपाईँको युरोप जानुपर्ने। तपाईँ समाजवादी हो भने, तपाईँ समाजप्रेमी हो भने, तपाईँ समाजसेवी हो भने तपाईँले त्यो कृषि अनुसन्धान केन्द्रलाई अझ व्यापक, अझ आधुनिक बनाउनलाई सहयोग गर्नुहुन्थ्यो नि। त्यसलाई तपाईँले कृषि प्रधान देशमा त्यहाँ तपाईँले भेटेनरीमा विकास गर्न सक्नुहुन्थ्यो, त्यहाँ पशु विकास गर्न सक्नुहुन्थ्यो, त्यहाँ मत्स्य पालनमा तपाईँको नयाँ नयाँ विकास गराउनलाई तपाईँले सहयोग गर्न सक्नुहुन्थ्यो। तपाईँले तिनवटा बस्ती, मुसहर बस्तीदेखि लिएर लगभग ठुलो प्रोजेक्टको काम गरिसकेपछि तपाईँलाई जनताले त विश्वास गर्ने नै भए, तर अन्तमा तपाईँले अन्तर्घात गरेको यहाँ देखिन्छ। होइन भने तपाईँ फेस गर्न आउनुपर्छ तारा बरालजीसँग, एउटा मिडियामा आएर वा कानुनी लडाइँ तपाईँले लडेर देखाउनुपर्छ। तारा बरालजी गलत हो भने उहाँलाई तपाईँले गलत हो भनेर जनतामा पुष्टि गराउन सक्नुपर्छ।
धुर्मुस सुन्तलीको नाममा यति धेरै प्रश्नहरू उठिरहेका छन्, त किन धुर्मुस सुन्तलीले ती प्रश्नका उत्तरहरू दिन प्रयत्न गरिरहेका छैनन्? धुर्मुस सुन्तली भनेका कुनै सामान्य व्यक्ति रहेनन्। अब यो देशका आशा भरोसा, सम्पूर्ण नेपालीहरूले चाहिँ एउटा आशा भरोसा गरेका व्यक्तिहरूलाई यति धेरै प्रश्नहरू, यति धेरै नेपालीहरूले आवाज उठाइरहेका छन्, ती आवाजहरूको सम्बोधन हुनुपर्छ कि पर्दैन, हुनुपर्थ्यो कि पर्दैन थियो? ती प्रश्नहरूको उत्तर सम्बन्धित व्यक्ति, सम्बन्धित निकायले दिनु पर्थ्यो कि पर्दैन थियो? यो प्रश्न चिन्ह तपाईहरूलाई। यहाँनिर कसैले कसैलाई गाली गरेर, तथा नाम लेखेर, तथा नाम बोलेर यसबाट कुनै पनि त्यस्तो सम्मानजनक कुनै पनि त्यस्तो परिणाम आउँदैन जो हामीहरूले चाहिरहेका छौँ। हामीहरूले चाहिरहेका के छौँ? यहाँनिर जति पनि प्रश्न उठेका छन्, आज जति पनि यहाँनिर आवाजहरू उठेका छन्, ती आवाज र प्रश्नहरूको सम्मानजनक ढङ्गले उत्तर दिने काम हुनुपर्दछ सम्बन्धित निकायले। आज धुर्मु सुन्तली फाउन्डेसनको नाममा जति धेरै प्रश्नहरू उठेका छन्, जति धेरै आवाजहरू उठेका छन्, ती आवाजहरूको सम्बोधन धुर्मु सुन्तली फाउन्डेसनका जो कोही व्यक्तिले दिनुपर्दछ त्यो आवश्यक छ। जनतालाई गुमराहमा राखेर आज 50 डिग्रीको तातो घाममा यहाँनिर बेल्चा हान्ने ती युवाहरूले आज देश विकासको नाममा भनेर पठाएका पैसाले 40% काम भयो भन्दै गर्दाखेरि पनि ती जमिनहरू अझै पनि गैर कानुनी ढङ्गले ती जमिनहरूमा आज रङ्गशाला बन्दैछन् भन्दाखेरि भोलिका दिनमा यदि अदालतले फैसला गरेर ती रङ्गशाला भत्कियो भने 50 डिग्री घाममा आज बेल्चा हान्ने ती गरिबका, ती गरिब मजदुर किसान, ती किसानका छोराछोरीका पसिनाका ती रकमहरू माटोमा विलिन हुन्छ कि हुँदैन? तपाईहरुले मनन गर्नुपर्छ कि पर्दैन? यहाँ जो जतिले पनि आज विरोधको नाममा यति धेरै गाली र भद्दा रूपमा चाहिँ यहाँनिर लेख्ने काम गर्दछन् तथा नाम गाली गर्ने काम गर्दछन्, ती व्यक्तिहरूले मनन गर्नु आवश्यक छ। यहाँनिर जति पनि प्रश्न उठेका छन् ती प्रश्नहरू उठ्नु सान्दर्भिक छ, स्वाभाविक छ। किन भन्दाखेरि यहाँनिर नेपालीहरूले यस्तो चर्को घाममा दुःख गरेर मेहनत गरेर कमाएको पैसा आज नेपालको विकासको लागि भनेर पठाएका छन्। त त्यो विकासको लागि भनेर पठाएको पैसा भोलिका दिनमा व्यर्थ गयो भने अनि ती व्यक्तिहरूको पसिना व्यर्थ गयो भने कसलाई चाहिँ हामीहरूले त्यसको जवाबदेहिता खोज्ने, कसलाई हामीहरूले औँला उठाउने? आजको दिनमा जति औँला उठाएका छन्, जति आवाज उठेका छन्, जति प्रश्न उठेका छन्, ती प्रश्नहरूको समाधान हुनुपर्दछ, ती आवाजहरूको हल खोजिनु पर्दछ। यत्तिकै आवाजलाई दबाउन खोजियो भने, यत्तिकै प्रश्नहरूलाई व्यवस्था गरेर अगाडि बढ्न खोजियो भने एक वर्षको अन्तरालमा आज कस्तो अवस्था आयो र भोलिको दिनमा कस्तो अवस्था आउँछ भन्ने कुरो यही अन्तराललाई हामीहरूले मनन गर्ने हो भने हामीहरूले बुझ्न सक्दछौँ। यहाँनिर आवाजलाई दबाइएर, यहाँनिर प्रश्नहरूलाई व्यवस्था गरेर यो समस्याको समाधान होइन। समस्याको समाधान तब हुन्छ जब आवाजको सम्बोधन हुन्छ, प्रश्नहरूको उत्तर दिने काम हुन्छ। त धुर्मु सुन्तलीले यहाँनिर यत्रो आवाजहरू यति धेरै सामाजिक सञ्जाल तातिराख्दा पनि ती कुराहरूको व्यवस्था गरेर किन आज रकम उठाउनका निमित्त पूर्व पश्चिम कता कता धाइरहेका छन्? उहाँहरू बिल्कुल पनि एउटा प्रख्यात कलाकार हुनुहुन्छ नेपालको सन्दर्भमा। हामीहरूलाई थाहा छ, हामीहरू उहाँको कलाकारितामा धेरै हाँस्ने काम पनि गर्दछौँ। त कलाकारले हाँस्ने र रुवाउने उनीहरूको एउटा कला हो। त उहाँले कुनै समयमा हाँस्नुभयो त हामीहरू मक्ख परेर हाँसिदिन्छौँ। त उहाँले कुनै समयमा आफ्नो कलाकारिताको अनुसारले रुँदै हुनुहुन्छ भने हामीहरूले उहाँको यसलाई कला भन्ने कि उहाँको वास्तविकता भन्ने? हिजोको दिनमा देखियो सामाजिक सञ्जालमा उहाँले रुँदै गर्दाखेरि कतिको मन रोएको थियो। ती मनहरू रुनुमा उहाँको त्यो कला थियो या उहाँको त्यो वास्तविकता थियो, हामीहरूलाई ज्ञान छैन। किनभने एउटा कलाकारले रुनु र हाँस्नु उसको त्यो ज्ञान हो, उसको त्यो कला हो। त धुर्मु सुन्तलीले रुँदैमा उसको त्यो कला हो कि उसको वास्तविकता हो, हामीहरूले कसरी छुट्याउन सक्छौँ? छुट्याउन सक्दैनौँ नि। किनभने यदि छुट्याउन सक्थ्यौँ, जब उहाँमाथि जति प्रश्नहरू उठेका छन् ती प्रश्नहरूको उहाँले उत्तर दिनुहुन्थ्यो भने हामीहरूले छुट्याउन सक्थ्यौँ कि उहाँको रुवाई कला हो कि वास्तविकता हो भन्ने कुरो हामीहरूले छुट्याउन सक्थ्यौँ। तर उहाँले जति पनि प्रश्नहरू उठेका छन् ती प्रश्नहरूको उत्तर दिने काम नगरिकनै एउटा रुएको भरमा नेपाली जनतालाई भ्रम नै सिर्जना गरेको हो कि भन्ने शङ्का गर्ने ठाउँ पनि यहाँनिर रह्यो। त हामीहरूले देखिरहेका छौँ जहाँनिर रङ्गशाला बनाउने भनेर चाहिँ यतिका नेपालीहरूको चाहिँ रगत पसिनाको कमाइहरू त्यहाँनिर लगानी भएको छ, त्यही रामपुर क्याम्पसकै आफ्नै रङ्गशाला त्यहाँनिर रहेको भन्ने कुरो त अहिले सार्वजनिक भइरहेको छ।
यही रामपुर क्याम्पसकै जग्गामा अलरेडी एउटा स्टेडियम छ, आजसम्म एउटा नि गेम भएको छैन।
कति नेपालीहरू जो यसबारे अनभिज्ञ छन्, ती नेपालीहरूले बिना कुनै बुझाइमा आफ्ना रगत पसिनाका कमाइहरू आज त्यो रङ्गशालामा खर्च गरिरहेका छन्। त त्यहाँनिर पहिले नै एउटा रङ्गशाला थियो भन्ने कुरो त अहिले सार्वजनिक भइरहेको छ। त त्यो रङ्गशाला हुँदाहुँदै यो रङ्गशाला किन बनाउन आवश्यक थियो? यहाँनिर कैयौँ प्रश्नहरू उठिरहेको छ। यी प्रश्नहरू एकपछि अर्को गर्दै सम्पूर्ण नेपालीहरूको मानसपटलमा यसरी घुमिरहेको छ कि कहीँ कतै हामीहरूलाई मुर्गा बनाइयो कि धुर्मुस सुन्तलीको नाममा यहाँनिर राजनीति गर्ने राजनीतिक पार्टीका व्यक्तिहरूले नेपाली जनतालाई फेरि उल्लु बनाए। यो प्रश्न सम्पूर्ण नेपालीहरूको मनमस्तिष्कमा आज उब्जिरहेको छ। यहाँनिर कसैलाई गाली गरेर, कसैलाई तथानाम गरेर, कसैको व्यक्तिगत जीवनमा प्रवेश गरेर उसको व्यक्तिगत चरित्र हरण गरेर यी उब्जेका प्रश्नहरूको समाधान हुँदैन। त मित्रहरू, मैले देखिरहेको छु सामाजिक सञ्जालमा यहाँनिर कसैले प्रश्न उठायो भने उसको त्यो प्रश्नको उत्तर दिनुभन्दा पनि उसको चरित्र हत्या गर्नमा यहाँनिर व्यक्तिहरू तल्लीन छन्। त यो प्रक्रिया राम्रो होइन। सनातन धर्म संस्कृतिले के भन्दछ? जहाँनिर नारीको इज्जत हुन्छ, जहाँनिर नारीको पूजा गरिन्छ, त्यहाँ नै समस्त देवताहरूको खुसी हुन्छन्, त्यहाँ नै सबै सम्पूर्ण देवताहरूको वास हुन्छ भनेर यस्ता नारीलाई यति धेरै महत्त्वको साथ बताइएको छ। त आज तारा बरालजीले प्रश्नहरू उठाइराख्दाखेरि तारा बरालजीको यहाँनिर चरित्र हत्या गर्ने काम किन भइरहेको छ? नारीको पूजा गर्नु, नारीको सम्मान गर्नु भनेर जुन धर्मशास्त्रले सिकाएको छ, त्यही धर्मशास्त्र पढेका आफैले आफैलाई हिन्दू भन्ने व्यक्तिहरूले आज किन चरित्र हत्या गर्नमा लागेका छन्? त हामीहरूले हरेक समस्याको समाधान गर्ने विभिन्न उपायहरू छन्, विभिन्न मार्गहरू छन्। जहाँनिर प्रश्न खडा हुन्छ त्यो प्रश्नको उत्तर हामीहरूले खोज्न पर्नेमा हामीहरूले व्यक्तिको चरित्र हत्या गरेर के पाउँछौँ? हामीले के उपलब्धि पाउँछौँ? आवाज, कसैको आवाजलाई यहाँनिर दबाएर त्यो उपलब्धिलाई हामीहरूले उपलब्धि ठान्ने? यहाँनिर कैयौँ नेपालीहरूको इच्छा तथा आकाङ्क्षालाई दबाएर उनीहरूको जान्न पाउने अधिकार हो। यो त गणतन्त्र हो नि त, यो लोकतन्त्र हो, तपाईँहरू स्वयं भन्नुहुन्छ। त यो लोकतन्त्र गणतन्त्रमा कसैले बोल्यो भन्दैमा उसको आवाज दबाउन खोजेर त्यो दबाउन खोजियो भने त यो गणतन्त्र र लोकतन्त्रको उपलब्धि के? यो गणतन्त्र र लोकतन्त्रका निमित्त किन हामीहरूले आफ्नो जीवनसँग चाहिँ आहुति दिएर लडेर यो प्राप्त गरेका थियौँ त? यहाँनिर जो जतिले पनि यी प्रश्नहरू उठाएका छन् ती प्रश्नहरूको सम्बोधन हुनुपर्दछ। त हामीहरूले देखिरहेका छौँ, हाम्रै छिमेकी देश इन्डियाले चाहिँ कृषिमा चाहिँ एउटा हरित क्रान्ति ल्याउनका निमित्त विभिन्न उनीहरूले आफ्नो देशमा कति धेरै चाहिँ परियोजनाहरू सञ्चालन गरिरहेका छन्, कति धेरै कृषि विश्वविद्यालय लगायत कति धेरै प्रयोगशालाहरू निर्माण गरिरहेका छन्। ती इन्डियाका जति पनि खुलेका ती प्रयोगशालाहरू छन् तिनीहरूलाई हामीहरूले निरीक्षण गर्ने हो भने नेपालमा भएको एउटा कृषि क्याम्पस जुन विश्वविद्यालय जसको आफ्नै जमिन आफैलाई कमी भइरहेको छ, त्यही कमी भएको जमिनलाई पनि आज रङ्गशाला बनाएर किन नेपाली जनताहरूलाई चाहिँ यति धेरै चाहिँ परनिर्भरतामा बाँच्न बाध्य बनाइँदैछ? यी कुराहरूलाई हामीहरूले मनन गर्नु आवश्यक छ कि छैन? तपाईँ सम्पूर्ण नेपालीहरू जो जतिले पनि आज आफ्नो दिमागमा नकारात्मक भरेर जो कोहीले रङ्गशालाको औचित्यमाथि प्रश्न चिन्ह खडा गर्छ भने त्यसको चरित्र हत्या गर्नमा तपाईँहरू लागि पर्नुभएको छ भने तपाईँ सम्पूर्ण नेपालीहरू जो जतिले पनि यो अवस्था कायम गर्नुभएको छ, आफ्नो दिमागी स्तरलाई यति धेरै नीच र तल्लो स्तरमा राख्नुभएको छ, तपाईँहरूले यो कुरालाई मनन गर्नुहोला। यहाँनिर जति पनि प्रश्न उठेका छन् यी प्रश्नहरूलाई गम्भीरतापूर्वक सोचेर मनन गरेर मात्रै विरोध गर्नुहोला र कसैको चरित्र हत्या गर्नुहोला। होइन भने यी प्रश्नहरू समस्त नेपालीहरूको भोलिका दिनमा समस्त नेपालीहरू जो जतिले पनि यी कुराहरू बुझ्नेछन् उनीहरूले यी प्रश्नहरू गर्नेछन्। भोलिका दिनमा भोलि यो रङ्गशाला बन्ला त आज धेरै व्यक्तिहरूले भनिरहेका छन् कि त्यो कृषि विश्वविद्यालय कुनै अर्को ठाउँमा लगेर राखिदिनु, किन त्यहीँ नै राख्नु पर्यो? कृषि प्रयोगशाला अन्त्य गरेर गरे भइगयो नि, किन त्यहीँ गर्नु पर्यो? त ती व्यक्तिहरूलाई आज रङ्गशाला भनेर यति धेरै महत्त्व लागेको छ। त हामीहरू त कृषिमा आज परनिर्भर भए पनि समय भनेको बदलिँदो समय छ। भोलि समय कस्तो आउँछ भन्ने कुरो हामीहरूलाई थाहा छैन। भोलि समय यस्तो आइदिन पनि सक्छ कि हामी फेरि आफ्नै देशमा केही गरौँ भनेर यी 80 लाख युवाहरू चाहिँ विदेशमा रहेका युवाहरू आज क्रमशः एकपछि अर्को फर्कँदै गरेका छन् नेपालमा। हामीहरूले देखिरहेका छौँ कैयौँ नेपालीहरू आज कृषिमा पुनः आत्मनिर्भर बन्नका निमित्त विभिन्न कामहरू गर्नका निमित्त पशुपालन लगायत विभिन्न कामहरू गर्नका निमित्त आफ्नो देश फर्किरहेका छन्। यो कोरोना महामारीको कारणले गर्दाखेरि कैयौँ नेपालीहरू आज आफ्नै देशमा फर्किरहेका छन्। यो अवस्था आइराख्दाखेरि भोलिको दिनमा त हामीहरूले कृषिमा हाम्रो समय खर्चिने अवस्था आइराख्दाखेरि आज ती कृषिमा जुन अनुसन्धान हुने स्थानहरूमा हामीहरूले रङ्गशाला खडा गरेर के विकास चाहेका छौँ? यो कस्तो विकास चाहेका छौँ? यस्तै विकासको नाममा यहाँनिर कति धेरै चाहिँ विनाश भएर चाहिँ हामीहरूलाई चाहिँ एउटा भ्रम र झुट र भ्रमको खेती गरेर हामीहरूलाई एउटा भ्रम सिर्जना गरिँदैछ। ती भ्रमहरूको विरुद्धमा यहाँनिर आवाज उठ्दैछ भने त्यो आवाजहरूको सम्बोधन हुनुपर्दछ कि पर्दैन? तपाईँहरू सबैले मनन गर्नुहोला। यहाँनिर कसैको पक्ष र विपक्षमा भन्दा पनि सत्य र यथार्थताको पक्षमा उभिनु होला। कोही व्यक्ति विशेषको कहिले पनि तपाईँहरू समर्थन र विरोधमा नउत्रनु होला। हामीहरूलाई मात्र सत्य के हो त्यो सत्य जान्नका निमित्त हामीहरू अग्रसर रहनु आवश्यक छ। र तपाईँहरूलाई मैले यो लाइभमा जति पनि कुराहरू बताएँ, यदि तपाईँहरूलाई यो मैले बताएका कुराहरू सकारात्मक लाग्दछ, सही लाग्दछ भने तपाईँहरूले यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला र अन्य विभिन्न विषयवस्तुहरूमा आगामी दिनहरूमा पनि तपाईँहरू समक्ष लाइभमा आएर मैले बताउने जमर्को गर्नेछु। यो रात्रिकालीन लाइभको यहीँ नै अन्त्य गर्न चाहे। हस्त नमस्ते, जय शम्भो।